नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ addition and subtraction of rational expression यानि आनुपातिक अभिव्यञ्जकहरूको जोड र घटाउको बारेमा छलफल गर्छौँ। ल अब कक्षातर्फ लागौँ है त। आजको हाम्रो पाठ छ addition and subtraction of rational expressions यानि आनुपातिक अभिव्यञ्जकहरूको जोड र घटाउ। पहिला जोड र घटाउ बुझ्नुभन्दा अगाडि हामी के बुझ्ने प्रयास गरौँ भन्दाखेरि र्यासनल एक्सप्रेसन भनेको के हो। यदि हामीसँग a by b भनेर केही लेखियो भने जहाँ a र b बहुपदीय अभिव्यञ्जकहरू हुन्, त्यति बेला हामी के भन्न सक्छौँ, यो भनेको आनुपातिक अभिव्यञ्जक यानि र्यासनल एक्सप्रेसन भन्न सक्छौँ। याद गर्नुपर्ने कुरा, ए भनेको कुनै बहुपदीय अभिव्यञ्जक हो। जस्तै एउटा उदाहरणमा हेरौँ, हामीले x plus 1 लेख्न सक्छौँ, b भनेको x लेख्न सक्छौँ। त्यसो भए x plus 1 by x यानि a by b भनेको x plus 1 by x भयो र यो कुरालाई नै हामी के भन्छ, र्यासनल एक्सप्रेसन। र यसमा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यदि यो डिनोमिनेटर यानि हर बराबर 0 भयो भने हामी यस्तो आनुपातिक अभिव्यञ्जकलाई के भन्छौँ भन्दाखेरि यो मान्य छैन भनेर भन्छौँ, यानि परिभाषित छैन। अनि अङ्ग्रेजीमा भन्नुपर्दाखेरि अनडिफाइन्ड भन्छौँ। यदि if x is equals to 0 हुन्छ भने हामी के भन्छौँ, यो a by b भनेको अनडिफाइन्ड हुन्छ यानि अपरिभाषित हुन्छ। र यो कुरा हामीले जान्नु पर्यो। जस्तै एउटा उदाहरण हेरौँ। यो उदाहरणमा हेरौँ, x को मान कति हुँदाखेरि यो परिभाषित हुँदैन यानि अपरिभाषित हुन्छ भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तै एक नम्बरमा हेरौँ, x बराबर 0 यानि हर डिनोमिनेटर 0 हुँदाखेरि यो के हुन्छ, अपरिभाषित हुन्छ यानि अनडिफाइन्ड हुन्छ। त्यसैले हामीले x is equals to 0 मा यो दिएको र्यासनल एक्सप्रेसन यानि आनुपातिक अभिव्यञ्जक अनडिफाइन्ड हुन्छ भनेर भन्न सक्छौँ। त्यसरी नै दुई नम्बरमा हेरौँ, x minus 6 छ, यदि x minus 6 भयो भने x minus 6 is equals to 0 भयो भने यो र्यासनल एक्सप्रेसन पनि अनडिफाइन्ड हुन्छ। Undefined when x minus 6 is equals to 0 भन्नुको अर्थात् x is equals to 6 हुँदाखेरि यो जुन दिएको र्यासनल एक्सप्रेसन छ त्यो अनडिफाइन्ड हुन्छ र हामीले यो कुरा याद गर्नु पर्यो। अब भने हामी addition and subtraction of rational एक्सप्रेसन्सको बारेमा छलफल गर्छौँ र यो कुरालाई हामी केही प्रश्नद्वारा बुझ्ने कोसिस गर्छौँ। जस्तै प्रश्न एकमा छ सरल गर र यो समस्यालाई हेरौँ। यसमा पहिलो के छ भन्दाखेरि माथि न्युमरेटरमा x minus 2y छ, यसलाई जस्तो छ त्यस्तै लेखिदिनु पर्यो। अनि यो तल भनेको a square minus 4y स्क्वायरलाई हामी 2y को होल स्क्वायर लेख्न सक्छौँ। यो किन लेख्यौँ भन्दाखेरि हामीले a square minus b square फर्ममा लेख्नको लागि। त्यसैले यो माथि x minus 2y छँदैछ अनि तल भनेको सूत्र प्रयोग गर्दै हामी a plus b into a minus b लेख्न सक्छौँ। किन? किनभने a square minus b square भनेको a plus b into a minus b हो। त्यसैले यो सूत्र प्रयोग गर्दै हामी यो लेख्न सक्छौँ। र यति भएपछि यहाँ हेरौँ, x minus 2y र x minus 2y काटिए, त्यसैले हामीसँग के हुन्छ, 1 by x plus 2y र यसरी हामी यसलाई सरल गर्न सक्छौँ। त्यस्तै दोस्रो प्रश्न हेरौँ, x square plus x minus 12 divided by 12 minus 4x यस्तो दिएको छ भने के गर्ने भन्दाखेरि यो x square भनेपछि क्वाड्रेटिक फर्ममा दिएको छ, त्यसैले हामी यस्तो सङ्ख्या खोज्न प्रयास गरौँ जसलाई गुणा गर्दाखेरि 12 हुन्छ यानि यो, र जोड घटाउ गर्दाखेरि यो यानि 1 हुन्छ। त्यसैले हामी यो जुन दिएको छ गुणा गर्दा निक्लिनु पर्ने त्यसलाई हामी खण्डीकरण गर्छौँ।
खण्डीकरण गर्दाखेरि 2 6 12 अनि फेरि 2 3 6 हुन्छ, यानि 3। अब त्यो सङ्ख्या के होला त भन्दाखेरि 4 र 3, किनभने 4 र 3 लियो भने गुणा गर्दा 12 हुन्छ, तर जोड घटाउ गर्दाखेरि 1 चाहिने हो, तर यहाँ 1 आउँदैन। जोड्दाखेरि कति आउँछ? 7 आउँछ, घटाउँदा कति आउँछ? 1 आउँछ। भनेपछि हामीले -3 यहाँ लियो भने के हुन्छ? हामीले जोड्दाखेरि +1 अनि गुणा गर्दाखेरि 12, यानि यहाँ -12 थियो, त्यसैले हामी -12 प्राप्त गर्छौँ। भन्नुको अर्थात् हामी एक्स स्क्वायर प्लस यो एक्सलाई हामी के लेख्छौँ? 4 minus 3 into x, middle term breaking, र यसलाई हामी यहाँ के कमन छ भन्दाखेरि 4 कमन छ, त्यसैले यहाँ 12 थियो, त्यसैले यहाँ 3 हुने भयो, -4 कमन निक्लियो भनेपछि यहाँ के हुने भयो? एक्स। अब माथिको सरल गरौँ, x square plus 4x minus 3x minus 12 हुने भयो, अनि तल भनेको 4 इन्टु 3 माइनस एक्स। अब यो बराबर र यो पछि हामी यहाँ माथि जान्छौँ। यो बराबर के लेख्न सक्छौँ भन्दाखेरि यो दुईटामा हेरौँ के कमन छ भन्दाखेरि एक्स कमन छ, त्यसैले एक्स कमन लिँदाखेरि यहाँ के रह्यो भन्दाखेरि एक्स माइनस एक्स प्लस 4 हुने भयो। अनि यो दुईटामा के कमन छ भन्दाखेरि -3 कमन छ, त्यसैले एक्स प्लस 4 हुने भयो। अनि यहाँ तल भनेको के छ? जे छ 4 3 माइनस एक्स। भनेपछि यो दुईटामा के कमन छ? X minus 4, x plus 4, x plus 4 छ, त्यसैले एक्स प्लस 4 कमन भइहाल्यो। भनेपछि भित्र के रह्यो? एक्स अनि यो -3, त्यसैले -3 लेखिदिनु पर्यो। यो divided by 4 into 3 minus x. अब यहाँ हेरौँ एक्स माइनस 3 छ, यहाँ 3 माइनस एक्स छ, भनेपछि यसलाई हामी माइनस लेखेर, यसलाई हामी यहाँ माइनस लेखेर यसलाई माइनस अनि यसलाई प्लस बनाउन सक्छौँ। भन्नुको अर्थात् हामीले कमन लिएको जस्तो हो, किनभने यहाँ हेरौँ हामीसँग के थियो भन्दाखेरि 4 3 माइनस एक्स थियो, र यसमा के गर्यौँ भन्दाखेरि कमन माइनस लिँदाखेरि के हुन्छ भन्दाखेरि यो माइनस हुन्छ, -3, अनि यो के हुन्छ प्लस एक्स, किन भन्दा यसले यो -4ले यो भित्र मल्टिप्लाई गर्दाखेरि यो नै आउनु पर्यो, त्यसैले -4 बाहिर निक्लिने बित्तिकै -3 प्लस एक्स, यानि यो भनेको के हो? -4 एक्स माइनस 3 नै हो, किनभने यो एक्सलाई अगाडि लेखिदिएको, -3लाई पछाडि लेखेको, त्यसैले -4 इन्टु एक्स माइनस 3 भन्नुको अर्थात् यो र यो क्यान्सल हुन्छ, किनभने एउटै छ, एक्स माइनस 3 र यो पनि एक्स माइनस 3 नै हो, किनभने -3 प्लस एक्स लेखेको छौँ, त्यसैले एउटै भयो। भन्नुको अर्थात् हामीले minus x plus 4 divided by 4 लेख्न सक्यौँ र यो नै हाम्रो उत्तर भयो। यो कसरी भयो भन्दाखेरि माइनस यहाँ तल थियो, त्यो माथि ल्याउन पाइहाल्यो, त्यसैले माइनस माथि आयो, अनि एक्स प्लस 4 यहीँ थियो, त्यसैले एक्स प्लस 4 यहाँ छँदैछ, अनि तल भनेको के रहेको थियो? 4 रहेको थियो, त्यसैले हामी 4 लेख्न सक्यौँ। अब हामी प्रश्न 2 मा हेर्छौँ, सरल गर। र यो प्रश्नमा के याद गर्नुपर्ने छ भन्दाखेरि हामीलाई यो डिनोमिनेटर जुन दिएको छ यानि हर दिएको छ त्यो एउटै छ, र अब हामी अर्को समस्या गर्दाखेरि यो हर पनि बेग्ला बेग्लै भएको कसरी समाधान गर्ने त्यो बारेमा पनि बुझ्छौँ। र पहिला भने हामी यो कुरा बुझौँ, एउटै हर हुँदाखेरि कसरी यसलाई समाधान गर्ने। र यसलाई हेरौँ, m square divided by m minus 1 दिएको छ minus 2m minus 1 by m minus 1 दिएको छ। हामीलाई के थाहा छ भन्दाखेरि a by b plus c by b दिएको छ भने यसको लस निकाल्नु पर्यो, यानि एलसिएम निकाल्दाखेरि बी नै हुन्छ, अनि यो माथि जे छ त्यही नै a प्लस सी नै हुन्छ। भन्नुको अर्थात् यो एउटै भयो भने यहाँ तल बी जे छ त्यही, अनि यो माथिको ए छँदैछ, अनि यहाँ बिचमा जे छ त्यही प्लस, यहाँ प्लस आयो, अनि सी यहाँ माइनस छ भने माइनस आउँछ, प्लस छ भने प्लस आउँछ, र यो सी सी नै भयो। यो भयो जब हर एउटै हुँदाखेरि। त्यसैले हामी के लेख्न सक्छौँ भन्दाखेरि एम माइनस वान यो तलको आइहाल्यो हैन, एउटै छ, अनि अब भनेको माथिको एम स्क्वायर माइनस यो माइनस आयो, अब यसलाई टु एम माइनस वान लेखौँ। यहाँ ब्राकेट लगाउनु पर्यो, किन भन्दाखेरि यहाँ बिचमा माइनस साइन छ, त्यसैले ब्राकेट लगाउनु पर्यो, नभए हाम्रो साइन मिल्दैन। त्यसैले एम स्क्वायर माइनस, अब यो ब्राकेट खोलिदिउँ, यो माइनस यहाँ प्लस छ त्यसैले माइनस टु एम हुने भयो, अनि यो माइनस र यो माइनस मल्टिप्लाई गर्दाखेरि प्लस वान हुने भयो, अनि डिभाइडेड बाई के लेख्न सक्छौँ एम माइनस वान। यो फेरि माथि न्युमरेटरमा हेरौँ, क्वाड्रेटिक फर्ममा आइसकेको छ र यसलाई हामी सूत्रको रूपमा पनि लेख्न सक्छौँ। M whole square minus two a भनेको एम अनि बी भनेको वान प्लस वानको square divided by m minus one. किन भन्दाखेरि a minus b whole square भनेको के लेख्न सक्छौँ, a square minus two ab plus b square, र हाम्रोमा यहाँ त्यही रूपमा छ, त्यसैले नै हामी यो रूपमा लेखेका हौँ। अब यसलाई यहाँ लेखौँ, माथि भनेको के भयो m minus one whole square divided by m minus one. यो माथि m minus one whole square कसरी भयो, यो सूत्र प्रयोग गर्दा। सूत्र प्रयोग गर्दाखेरि ए भनेको हाम्रोमा एम छ अनि बी भनेको वान छ, त्यसैले सूत्र प्रयोग गरेर हामीले m minus one whole square लेख्न सक्यौँ। अब एम माइनस वान र यो स्क्वायर काटिए तब के हुन्छ, एम माइनस वान मात्रै हुन्छ। यसैले हाम्रो उत्तर नै एम माइनस वान भयो। दोस्रो प्रश्न हेरौँ, m to the power 4 divided by 4 into m plus 3 whole square plus 81 minus 18 m square divided by 4 into m plus 3 whole square. र यसलाई हल गर्ने प्रयास गरौँ। यो प्रश्नमा पहिला के याद गर्नु पर्यो भन्दाखेरि हर एउटै छ, यानि डिनोमिनेटर एउटै छ, त्यसैले पहिला त्यही कुरा लेखिदिइहाल्ने, 4 m plus 3 whole square, denominator एउटै भएको हुनाले। त्यसैले अब के लेख्नु पर्यो, यो माथिको जे छ त्यही m to the power 4 अनि यहाँ साइन प्लस छ त्यसैले प्लस, अनि यो जे छ त्यही, यानि 81 माइनस 18 m square यो लेख्न सक्छौँ। अब यसलाई कसरी सरल गर्ने भन्दाखेरि यो माथि हेरौँ, m to the power 4 छ, त्यसैले m square whole square लेख्ने कोसिस गरौँ, अनि माइनस यो जुन माइनस 18 एम स्क्वायर छ यसलाई हामी 2 ए भनेको एम स्क्वायर, अब बी भनेको कति हुन्छ त माइनस 2 छ, हाम्रो माथि माइनस 18 थियो भनेपछि यहाँ हेरौँ माइनस 2 थियो र यसलाई माइनस 18 बनाउनुको लागि यहाँ कतिले गुणा गर्नु पर्यो त भन्दाखेरि 9ले गुणा गर्नु पर्यो, त्यसैले यहाँ 9 हुने भयो, प्लस यो 81 भनेको कति हो 9 को स्क्वायर। हामीले के गर्न खोजेको भन्दाखेरि यो माथिको एक्सप्रेसन छ त्यो एक्सप्रेसनलाई हामी ए माइनस बी होल स्क्वायरको फर्ममा लान खोजेको, त्यसैले हामीले यसरी लेख्यौँ। तल भनेको के छ 4 m plus 3 whole square छँदैछ। अब माथि सूत्र प्रयोग गर्दै, किनभने हामीलाई के थाहा छ भन्दाखेरि a minus b whole square भनेको a square minus 2ab plus b square, र हामीसँग यही फर्ममा छ, यानि a square minus 2ab plus b स्क्वायरको रूपमा छ, त्यसैले हामी a minus b whole square लेख्न सक्छौँ। तर ए भनेको हामीसँग कति छ यहाँनिर, ए भनेको एम स्क्वायर छ अनि बी भनेको कति छ 9 छ, त्यसैले a minus b whole square भनेको कति हुने भयो त भन्दाखेरि एम स्क्वायर माइनस यो 9 होल स्क्वायर हुने भयो। यानि यो कुरालाई हामी m square minus 9 whole square लेख्न सक्छौँ। अनि डिभाइडेड बाई कति छ? 4 m plus 3 whole square छँदैछ। अब फेरि यसलाई m whole square minus 9लाई 3 को होल स्क्वायर पनि लेख्न सक्छौँ। त्यसैले हामी यसलाई यसरी लेखौँ, 4 m plus 3 whole square छँदैछ तल। र यहाँ पनि हेरौँ, ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा आइसक्यो। त्यसैले a plus b into a minus b हामीले सूत्र प्रयोग गऱ्यौँ। कुन सूत्र प्रयोग गऱ्यौँ भन्दाखेरि a square minus b square बराबर a plus b into a minus b। र तल भनेको के छ? 4 m plus 3 whole square छँदैछ। अब यसलाई ए बी होल स्क्वायर भनेको हामी के लेख्न सक्छौँ? A square into b square. त्यसैले नै m plus 3 whole square लेख्न सक्यौँ अनि m minus 3 whole square लेख्न सक्यौँ। र यो भनेको 4 m plus 3 whole square हुने भयो। र अब हामीले यहाँ के हेर्न सक्छौँ भन्दाखेरि m plus 3 whole square र m plus 3 whole square काटिन्छन् र हामीसँग के हुन्छ? यो माथि भनेको m minus 3 whole square divided by 4 हुने भयो। यानि उत्तरमा हामीले के लेख्न सक्छौँ? यो बराबर m minus 3 whole square divided by 4 लेख्न सक्यौँ। र यसरी हामी सरल गर्ने विधि बुझ्यौँ। जब हर एउटै हुन्छ, यानि यो डिनोमिनेटर र यो एउटै हुन्छ, त्यति बेला हामी यस प्रकारले समाधान गर्न सक्छौँ। र अब हेरौँ, यो हर बेग्ला बेग्लै हुँदाखेरि हामी कसरी समाधान गर्ने यो कुरा बुझ्ने कोसिस गरौँ र हामी केही प्रश्नहरू हेर्छौँ। यो प्रश्नमा हेरौँ, यहाँ हर एउटै छैन, बेग्ला बेग्लै हर छ। र यस्तो हुँदाखेरि हामी के गर्छौँ भन्दाखेरि पहिला यो हरको लस निकाल्ने, यानि एलसिएम निकाल्ने। एलसिएम कसरी निकाल्ने भन्दाखेरि 2 र 8 वाईलाई भाग गर्ने। यहाँ 2 ले गर्दाखेरि कति हुन्छ? भाग गर्दाखेरि 1 हुन्छ, अनि यहाँ भनेको 4 वाई हुन्छ, अनि फेरि 4 वाईले गर्दाखेरि यो 1, अनि यहाँ पनि 1 हुन्छ। यानि एलसिएम लस एलसिएम भनेको कति हुन्छ? यो 2 इन्टु 4 वाई यानि 8 वाई हुन्छ। त्यसैले हामी यहाँ के लेख्न सक्छौँ? 8 वाई। र अब हेरौँ, यहाँ डिनोमिनेटरमा 2 छ र यहाँ 2 छोपिदिउँ भनेपछि के रह्यो? 4 वाई। भन्नुको अर्थात् यो 3लाई हामीले 4 वाईले गुणा गर्नुपर्छ। 3लाई 4 वाईले गुणा गरिदिने, माइनस अब यहाँ 8 वाई छ, 8 वाई त यो दुइटै गुणा गर्दाखेरि 8 वाई निस्किन्छ, त्यसैले 1 मात्रै हुन्छ। भन्नुको अर्थात् यो माथिको 1लाई हामीले 1ले गुणा गर्नु पर्यो, भनेको जस्तोको तस्तै हुन्छ। त्यसैले यो भनेको 12 y minus 1 divided by 8 y। र योभन्दा हामी अझ सरल गर्न सक्दैनौँ, त्यसैले यो नै हाम्रो उत्तर हुन्छ। दोस्रो प्रश्नलाई हेरौँ। दोस्रो प्रश्नमा पनि हर के छ? बेग्ला बेग्लै छ। र पहिले हामीले यसलाई हेरौँ, यो क्वाड्रेटिक फर्ममा छ, त्यसैले यसलाई हामी खण्डीकरण गर्ने कोसिस गरौँ। र x प्लस 2 यहाँ भइहाल्यो। तल भनेको के छ भन्दाखेरि कमन छ। के कमन छ? एक्स कमन छ। त्यसैले एक्स कमन लिँदाखेरि के रह्यो? यहाँ एक्स रह्यो प्लस यहाँ एक्स निक्लिसक्यो भनेपछि 1 रहने भयो, माइनस 3 डिभाइडेड बाई यो x square minus x minus 2 छ भनेपछि यहाँनिर हामीलाई गुणा गर्दाखेरि माइनस 2 चाहिन्छ र जोड्दा घटाउँदा कति चाहिन्छ? 1 चाहिन्छ। यानि यो 2 छ, यसलाई खण्डीकरण गरेर हेरौँ, 2लाई एक मात्र एकपल्ट मात्र जान्छ। त्यसैले हामीलाई चाहिने सङ्ख्या भनेको कति हो भन्दाखेरि माइनस 2 र 1। किन भन्दाखेरि गुणा गर्दाखेरि माइनस 2 हुन्छ हैन, अनि जोड्दाखेरि कति हुन्छ? माइनस 1 हुन्छ। यहाँ किनभने माइनस एक्स छ यानि माइनस 1 छ। त्यसैले हामी के लेख्न सक्छौँ भन्दाखेरि एक्स स्क्वायर यो माइनस 1 को बदलीमा हामी के लेख्न सक्छौँ? Minus 2 plus 1 x minus 2, यो माइनस 2 छँदैछ र x plus 2 divided by x into x plus 1 लेख्न सक्यौँ, माइनस 3। अब यसलाई अलिकति सरल गरेर हेरौँ, एक्स स्क्वायर छ, यो माइनस टू अनि एक्स गुणा गर्दाखेरि माइनस टू एक्स हुने भयो अनि plus x minus two, x plus two divided by x into x plus one यहाँ छँदैछ, माइनस थ्री, यहाँबाट दुईटाबाट कमन के छ? एक्स छ, त्यसैले एक्स माइनस टू रहन्छ, प्लस यो दुईटामा के छ कमन? केही नै छैन, त्यसैले वान लेख्नु पर्यो, x minus two, x plus two divided by x into x plus one minus three divided by के रह्यो? एक्स माइनस टू कमन छ यहाँ र यहाँ दुईटामा एक्स माइनस टू छ र भित्र के रह्यो? X plus one. त्यसैले हामीले यो माथिको जे दिएको छ, हामीलाई ऱ्यासनल एक्सप्रेसन दिएको थियो, त्यसलाई हामी के लेख्यौँ? यो फर्ममा ल्याउन सक्यौँ। अब भने हामी यो हरलाई हेरौँ, हर बेग्ला बेग्लै छ, त्यसैले हामी यसको लस निकाल्ने प्रयास गरौँ। हामीसँग के छ भन्दाखेरि एक्स, एक्स प्लस वान र एक्स माइनस टू र एक्स प्लस वान छ। यसको एलसिएम निकाल्दाखेरि हामी यसलाई एक्सले डिभाइड गरिदियो भने यहाँ एक्स प्लस वान हुन्छ अनि यहाँ x minus two x plus वानै हुन्छ, किनभने एक्सले डिभाइड हुँदैन सिधै। त्यसैले अब एक्स प्लस वानले डिभाइड गर्दाखेरि यहाँ वान हुन्छ अनि यहाँ के रहन्छ? एक्स माइनस टू रहन्छ, किनभने एक्स प्लस वान यहाँ थियो, त्यसैले क्यान्सल हुन्छ। र एक्स माइनस टूले गर्दाखेरि वान अनि यहाँ पनि वान हुन्छ। भनेपछि हाम्रो एलसिएम भनेको कति हुने रहेछ? यो एक्स अनि x plus one into x plus one अनि इन्टु एक्स माइनस टू। हाम्रो एलसिएम कति हुने रहेछ? X into x plus one x minus two. भनेपछि हामीले यहाँ के लेख्नु पर्यो? X x plus one into x minus two. अब यहाँ हेरौँ, यहाँ के के छ त भन्दाखेरि यो एक्स छ अनि यहाँ एक्स प्लस वान छ। यो दुईटालाई हटाएर हेर्दाखेरि के रहन्छ हामीसँग? X minus two. भनेपछि यो माथिको अभिव्यञ्जकलाई हामीले एक्स माइनस टूले गुणा गर्नु पर्यो। So x plus two into x minus two हुने भयो, माइनस, यहाँ माइनस छँदैछ। यो थ्रीलाई अब केले गुणा गर्नु पर्यो भन्दाखेरि यहाँ पहिला हेरौँ, एक्स माइनस टू र एक्स प्लस वान छ हैन, एक्स माइनस टू यहाँ छ अनि एक्स प्लस वान छ, यो दुईटा हटाएर हेर्दाखेरि के रहन्छ? एक्स रहन्छ। भनेपछि यो थ्रीलाई एक्सले गुणा गर्नुपर्ने रहेछ, त्यसैले यो माइनस थ्री एक्स हुने भयो। र अहिलेसम्म हामीले के निकाल्यौँ भन्दाखेरि x plus two divided by x square plus x minus three by x square minus x minus two भनेको यति निकालेका छौँ। र यसलाई सरल गरेर हेरौँ, यो a plus b into a minus बीमा छ, त्यसैले a square minus b square लेख्न सक्यौँ divided by x into x plus one अनि एक्स माइनस टू। र यसलाई लेख्दाखेरि x square minus three x minus four लेख्न सक्यौँ, एक्स एक्स प्लस वान र एक्स माइनस टू। यो कसरी लेख्यौँ भन्दाखेरि यो माइनस थ्री एक्स थियो त्यसलाई अगाडि लेखिदिउँ र यो टू स्क्वायर भनेको फोर हो, त्यसैले माइनस फोर यहाँ पछाडि लेखिदिउँ। अब यो x square minus three x minus फोरलाई हेरौँ, यसलाई हामी खण्डीकरण गरौँ। यहाँ क्वाड्रेटिक फर्ममा दिएको छ भनेपछि गुणा गर्दाखेरि माइनस फोर चाहियो र जोड्दा घटाउँदा माइनस थ्री चाहियो। र यस्तो सङ्ख्या के होला त भन्दाखेरि यसको गुणनखण्ड निकालौँ, यो टू इन्टु टू फोर भयो, त्यसैले फोर माइनस फोर प्लस वान हुने भयो। किन भन्दाखेरि यो दुईटा गुणा गर्दाखेरि माइनस फोर आउँछ र दुईटालाई जोड्दाखेरि माइनस थ्री आउँछ, किनभने हामीलाई माइनस थ्री जोड्दाखेरि र गुणा गर्दाखेरि माइनस फोर चाहिएको थियो, त्यसैले हामी माइनस फोर र वानलाई लिएर काम गर्न सक्छौँ। भन्नुको अर्थात् एक्स स्क्वायर यो माइनस थ्रीलाई हामी के लेख्न सक्छौँ अब माइनस फोर अनि प्लस वान एक्स माइनस फोर यो छँदैछ पछाडिको, र यसमा x square minus four x plus x minus four लेख्न सक्यौँ। अब यसलाई हामी फेरि एक्स कमन छ यो दुईटामा, त्यसैले एक्स माइनस फोर लेख्न सक्यौँ, प्लस यो दुईटामा के कमन छ? वान कमन छ, त्यसैले वान भइहाल्यो एक्स माइनस फोर। अब यो दुईटामा के कमन छ? X minus four x minus four, त्यसैले x minus four x plus one. भन्नुको अर्थात् यसको बदली हामी के लेख्न सक्छौँ?
X minus 4 into x plus 1 लेख्न सक्यौँ अनि divided by x into x plus 1 into x minus 2। र यहाँ हेरौँ x plus 1 x plus 1 काटिए, त्यसैले x minus 4 divided by कति हुने भयो x into x minus 2 र यो नै हाम्रो उत्तर हुने भयो। यसरी हामी फरक फरक हर दिएको छ यानि फरक फरक डिनोमिनेटर दिएको छ भने पनि हामी यसरी समाधान गर्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र जाँदा जाँदै तपाईहरुलाई केही गृह कार्य दिँदैछु र प्रश्न छ सरल गर। यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।